शान्ति परमात्मा शान्ति ब्रह्माण्ड शक्तिका शिव शक्तिको ध्वनि हो यो। यो देव देवी कुल पितृ नाग नागिनी सूर्य चन्द्रमा पृथ्वी अग्नि धरती वायु गङ्गामाको भोजन हो। कसैलाई रिस उठ्ला, यसलाई कसले सिकायो, कहाँबाट गरी, कसरी गरी भन्ने पनि छ, कौतूहल छ धरती आमाका ती दुष्ट मनुष्यलाई। मलाई यो दिने मेरो परमात्मा हरिमा शिव शक्तिले 25 वर्ष अगाडिको कुरा थियो, तिमी विवाह नगर्नु, तिमी भक्ति साधना खोज्नु भन्नुभयो मेरो पिता। जेठी छोरी, दाजी पछि कि म थिएँ, छोरीमा जेठी थिएँ, अब चुलबुले र टाठी नै थिएँ। मेरी छोरी पढाएर ठुली बनाउँछु भन्नुभएको थियो। अनि पिता सरकारी जागिर खानुभएको थियो। ल हिँड छोरी काठमाडौँ पढौँ भन्नुभयो। अब एसएलसी दिएपछि पितासँग आएँ काठमाडौँ पढ्न। काठमाडौँ पढ्न आइसकेपछि मैले पितासँग एउटा योग साधनामा गएँ, टुँडिखेलमा थियो, धर्मगुरुहरूले लगाउनु भएको थियो, को थियो मलाई थाहा छैन। त्यसपछि म घरमा आएँ। पिताजी मलाई सन्यास लिन मन लाग्यो, म चाहिँ अब सन्यासी हुन्छु भने। हुन्छ छोरी भन्नुभयो फेरि पिताजीले, तर आमालाई सोध्नुपर्छ, आमालाई नसोधिकन हुँदैन, मबाट हुन्छ भन्नुभयो। हामी 5जना सन्तान थियौँ, किनभने 3जना दिदीबहिनी, 2जना दाजुभाइ, 5जना सन्तानमा एउटाले सन्यास लिएर धर्म बचायो भने त्यस सन्यासीलाई त्यस परिवारले खाना बस्नु चाहिँ दाजुभाइ मातापिताले दिनुपर्छ, भिक्षाधारी पनि हुने होइन। अति उत्तम हुन्थ्यो त्यो, भगवान्ले उनीहरूलाई फलिफाप हुन्थ्यो। अनि दसैँमा म चाहिँ घर गएँ, आमालाई सोधेँ, आमा मलाई किन किन यो मनले भन्छ त सन्यास बस भन्न थाल्यो भन्न। अब मलाई सन्यासीको बारेमा पनि थाहा छैन है, केही बारेमा थाहा छैन, सन्यास मात्रै आयो। अनि आमाले भन्नुभयो दुईवटा बहिनीहरू छ, तिमीले विवाह गरेन भने उनीहरूले पनि विवाह गर्दैन, अनि समाजले के भन्छ, हेर विवाह नगरिकन छोरीहरू घर बसेको छ भन्छ, तिमी विवाह गर्नुपर्छ, सन्यास हुँदैन भन्नुभयो। त्यसपछि पढाइलाई अगाडि बढाएँ, पढाइलाई बढाएँ, काम पनि गरेँ। त्यसपछि अब विवाह पनि गरेँ। विवाह गर्ने क्रममा आफूले मन पराइएको होइन धरती आमाका छोरासँग मातापिताको उसमा राम्रै विवाह पनि गरेँ, किनभने सरकारी जागिर खाएका ससुरा पति होइन, अब भोको पेट भर्नको लागि थियो। आफूले पनि गर्थेँ प्राइभेट यताउति, स्वास्थ्यमा पनि पढेँ, पिके कलेज पढेँ, फेरि स्वास्थ्यकर्मी पढेँ। लोकसेवा दिन दिपालसम्म पनि गएँ, लोकसेवामा 1 नम्बरमा नाम निकाल्छु, उतैतिर बस्छु पनि भने, तर यो किस्मतले लोकसेवामा दिएन। विवाह गरिसकेपछि पनि मेडिकलमा काम गरेँ। मेडिकलमा काम गर्ने क्रममा अब फेरि मैले विदेश जानलाई पासपोर्ट पनि बनाऊँ भनेर विवाह गरेको त भेटी हुन्छ नि, दक्षिणा दिनुहुँदो रहेछ यसो 50-100 रुपियाँ, त्यो जम्मा गरेर 5000 भएको थियो। फेरि अस्ट्रेलिया जाने भनेर पासपोर्ट पनि बनाएँ, श्रीमानले हुन्छ पनि भन्नुभयो। त्यसपछि के गर्ने, त्यसपछि त त्यही पासपोर्ट बनाउँदा वर्ष छोरी गर्भमा आयो। मेरी आमाले भन्नुभयो छोरी गर्भको पेटको गर्भको बच्चा खेर नफाल्नु है, पहिलो बच्चा खेर फाल्नु हुँदैन भन्नुभयो। म मेडिकलमा काम गर्थेँ। अनि श्रीमानजीले भन्नुभयो तिमी त मेडिकल पढेको, औषधि खाएर फेरि गर्भ फाल्ला, गर्भ यदि फाल्यो भने त्यो गेटबाट घरभित्र छिर्न पाइँदैन भन्नुभयो है। अनि पछि आमाले त्यसो भन्ने, आमाले गर्भको बच्चा फाल्न हुन्न भन्ने, अनि श्रीमानले गेटबाट छिर्न पाइँदैन भन्ने। अनि पछि मैले त्यो गर्भको बच्चा पनि अब फाल्ने कुरै थिएन होइन, तर पढ्छु के के गर्छु भन्दा भन्दै गर्भमा बच्चा आयो। अनि जन्म भयो छोरीको है। अनि जन्म भयो छोरीको, नर्सले भने छोरी जन्मियो भन्यो। यो समाजले छोरा पाउनुपर्छ भन्थ्यो, तर म दुखी थिइनँ छोरी जन्मी भनेर। त्यसपछि छोरी जन्मिन्। छोरी जन्मिएर 6 महिनापछि म फेरि स्वास्थ्यमै काम गर्न थालेँ। वल्लो पल्लो घरलाई छोरी दिएँ। मेरी यहाँ एउटी मितेनी हुनुहुन्छ सङ्गिनी, अनुहार देखाउँदिनँ, उहाँले मेरो छोरी हेरिदिएर मैले काम गर्थेँ। उहाँकी छोरी अहिले अस्ट्रेलिया छिन्, अहिले हामी सँगै छौँ, अहिले उहाँ हामी सँगै छौँ। मलाई आमाको जस्तो व्यवहार गर्नुहुन्छ, म अनुहार देखाउँदिनँ, अहिले यहीँ हामी सँगै छौँ।
अहिले अहिले नहालौँ के?
आमाको जस्तो व्यवहार गर्नुहुन्छ उहाँले मलाई। बिहान उठेर मलाई उठ्नु पर्दैन। अनि पछि उहाँले मलाई यतिसम्म ख्याल गर्नुहुन्छ कि त्यो मेरो सीमै छैन कि होइन। अब जन्म दिन पनि नपर्ने रहेछ कोही कोही त्यस्ता मित्र। उहाँको छोरी एकजना हुनुहुन्छ, अस्ट्रेलिया हुनुहुन्छ, अनि उहाँको आफ्नै कथा व्यथा छन्। अनि पछि त्यसै क्रममा मैले काम गरेँ। काम गरिसकेपछि एक दिन हाम्रो श्रीमान श्रीमतीको ठाकठुक पर्यो है। म एउटा बच्चाभन्दा पाउँदिनँ, म त काम गर्ने हो, विदेश जाने हो, अब म बुटिक पढ्छु, बुटिक गरेर बुटिक सिक्छु भने। अनि पछि बुटिक सिक्नलाई गएँ। कति पर्छ पैसा भने बुटिक सिक्नलाई, कति पर्छ पैसा भने बुटिक सिक्नलाई है, महँगो भन्यो है। अनि पछि महँगो भनिसकेपछि म छोरी लिएर फर्केँ। त्यो बुटिकमा म बारम्बार गएँ। भन्दा भन्दै सरले एउटा छोरा पाउने हो भन्नुभयो। फेरि त्यही महिनामा मलाई गर्भमा छोरा पनि आयो। फेरि भोला रिजाल कहाँ गएँ, लौ न यो बच्चा के छ, छोरी भए फालिदिन्छु भने। किन छोरी भए फालिदिने भन्यो, यो समाजले छोरा खोज्छ, दुईवटा छोरी त कहाँ पाउनु, एउटी छोरी छँदैछ नि भने। अब त्यो दिमाग खुइलिएको दिमाग। अनि पछि तपाईँलाई गाह्रो हुन्छ नि, बच्चा फाल्यो भने त पाठेघरलाई गाह्रो हुन्छ भन्यो। अनि चेक गर्दा त छोरा छ बा। अनि पछि मेरी सँगै पढेकी साथी अहिले स्वर्गमा बास छन्, किनभने ऊ गएकी, ऊ त नाची, उसको दुईवटा, एउटा छोरी है, दुईवटा छोरी थियो, उसको गर्भ 3-4वटा खेर गएको थियो, छोरा थिएन। छोरा भनेपछि ऊ नाची। तर फेरि त्यो गएको थियो, त्यसको अर्को महिनामा त्यसलाई नै गर्भमा छोरा आएछ है। अनि त्यो गर्भको छोरा जन्मियो। अनि गर्भको छोरा जन्मियो, त्यो साथी बिचरा 1.5 वर्षको छोरा छोडेर स्वर्गवास भई, अहिले स्मरण गरेँ। अनि त्यसै गर्ने क्रममा के के भयो, दुईवटा छोरा जन्माए। छोरा जन्माएको भोलिपल्ट मलाई कम्प आयो, माछा मासु खान मन लागेन। अनि परिवारले छोरी पनि पाइस् छोरा पनि पाइस्, माछा मासु खानुपर्छ भनेर वाक वाक आयो। त्यहाँबाट 9 दिनमा कम्प रोकियो। त्यसपछि श्रीमान मिसन जानुभयो, सुडान मिसन, महिनाको 3 लाख कमाउने। तर म बिरामी भएँ यता फेरि, म हस्पिटलको बास। मेरो पिता र मेरी बहिनी, मेरी आमाले मलाई हेर्नुभयो, मेरा छोरछोरी र मलाई। म माइत बसेँ। अनि पछि गर्ने क्रममा म 1 वर्ष बसेर फेरि रुममा आएँ, सर आउनुभयो। अब त्यसै क्रममा मेरो फेरि पुनः अपरेसन गरेर बच्चा जन्माएको थिएँ, फेरि अपरेसन गर्नु पर्यो। त्यो अपरेसन फेरि फुट्यो, फेरि अपरेसन गरेर सफल भएँ। डाक्टरले त बाँच्छ बाँच्दैन भन्नुभएको थियो। अनि म बाँचेँ। जे जे भयो भयो, मलाई मेरो पिता नै मानो, किनभने मलाई पिताले नै हस्पिटल लाने ल्याउने हरेक बहिनी होइन। अनि 6 महिनाको फेरि अपरेसन फुटेर फेरि अपरेसन गर्दा मेरी आमा आएर बच्चा हेर्नुभयो, किनभने अब छोरी बाँच्दिनँ भन्ने थियो, तर म बाँचेँ। त्यसपछि 1 वर्षको छोरा भएपछि त म काम्न थालेँ। फेरि तिम्रो पिता बोलाऊ भन्नुहुन्छ, पितासँग के कामेर के भन्छु, तिम्री छोरी ल्याऊ, म कैलाशपति हो, मन्दिरको पुजारी बनाउने हो, गृहस्थी होइन भन्नुहुन्छ। मेरो पिताले भन्नुभयो बच्चा सानो छ, अलि ठुलो भएपछि लिएर जानुहोस् भन्नुभयो। अनि पछि पाथी 11 वर्षको बाबु भयो, पाथिभरामा पाइला टेकेपछि म त के के भएँ भएँ, तिमी त ठुली देवी हौ, बाजा बजाउने देवी हौ भनेर पाथिभराको पाइला टेक्दा मेरो ज्ञान आयो, सबै आयो।
साडी चाहिँ कलर गएन साडी चाहिँ कलर गएन। नानी त्यति गएन।
जब पाथिभरा टेकेको थिएँ नि, सबैजना रुँदै कराउँदै चिच्याउँदै त मेरो घरमा आउनुहुन्छ, न फोन छ न कि, आफै आफै पत्ता लागेर दिनको 200 जना पनि बिरामी हेरेँ। तर 200 जना बिरामी हेर्दा शिवजीलाई रिस उठ्यो, म शिव शक्ति हो, मेरो शक्तिले सबै निको भयो, तर मलाई होम गर्ने र दीप बाल्ने भेटी तिमीहरूले छुट्याएनौ भन्न, किनभने यहाँ राम्रो भइसकेपछि, सन्तान जन्मेपछि, यहाँ निको भइसकेपछि, यहाँको अनि घरमा राम्रो भएपछि आफूले सकेको केही भेटी पूजाको लागि छुट्याउनु पर्छ अरे के, आफूलाई फलिफाप भएपछि। अनि ल छोडाओ, जाऊ हस्पिटल, मेरी गौरीलाई दुःख नदेऊ भनिसकेपछि यहाँ 200 जनाबाट 50 जना बिरामी हुन, अहिले 50-60 जना आउनुहुन्छ। जो भाग्यमानी छ उही आइजा मेरो गौरीसँग भन्नुभयो। यसरी नै मेरो जिन्दगीको कहानी बन्यो। त्यसभित्र धेरै कहानी छन्, कोही भन्न नहुने नसक्ने कहानी पनि छन्। दुःखको मरुभूमि थियो, किनभने जहाँ शक्ति हुन्छ त्यहाँ हजारवटा नराम्रा शक्ति लड्न आउँछन्। ती हजारौँ नराम्रा शक्तिसँग म आफै लड्दै लड्दै यो कलिला उछिन्दै यहाँ आएँ, जो ब्रह्माण्ड शक्तिको उपहारले लडेकिन्। जय होस्। होली पूर्णिमाको शुभकामना। हामीले होम गरिसकेका छौँ। जयकार होस्।